स्वास्थ्य नै सबैभन्दा ठूलो धन हो, तर के यो हरेक वर्ग, क्षेत्र, जात, धर्मका मान्छेले बराबरी उपभोग गर्न पाइरहेका छन् त? अह, पटक्कै छैन। हो, पहुँचभन्दा बाहिरका व्यक्तिको पहुँचमा पुग्नलाई स्थापना गरिएको हो मनमोहन मेमोरियल मेडिकल कलेज तथा टिचिङ अस्पताल। अस्पतालको नामाकरण आफ्नो सम्पूर्ण जीवन नेपाली जनताको हकहित र स्तरोन्नतिमा समर्पण गर्नुभएका नेपाल कम्युनिस्ट पार्टीका संस्थापक सदस्य तथा पूर्व प्रधानमन्त्री स्वर्गीय मनमोहन अधिकारीको नाममा गरिएको छ। उहाँको उद्देश्य थियो गरिब तथा विपन्न वर्गको पहुँचमा स्वास्थ्य सेवा पुर्याउने। आफ्नो राजनीतिक यात्रामा ज्येष्ठ नागरिक भत्ता लगायत थुप्रै उल्लेख्य नीति तथा कार्यक्रम ल्याउनुभएका उहाँ जनताको मनमा बस्न सफल प्रिय नेताका रूपमा पनि परिचित हुनुहुन्थ्यो र आज पनि धेरै नेपालीले उहाँलाई सम्झिरहेका छन्। कम्युनिजमको मूल आत्मालाई पक्रन सफल श्रद्धेय मनमोहन अधिकारीको यस्तै असल पाइलालाई पछ्याउँदै विक्रम सम्वत 2062 सालमा 28 जना सक्रिय व्यक्तित्वको सहकार्यमा स्थापना भयो नेपाल स्वास्थ्य सेवा सहकारी संस्था लिमिटेड। संस्थाको मुख्य उद्देश्य गरिब तथा विपन्न वर्गका जनतामाझ गुणस्तरीय स्वास्थ्य सेवा पुर्याउने थियो।
मेरो नाम भीमप्रसाद सापकोटा। म 22 गते बिहान 4 बजे इमर्जेन्सीमा आएको थिएँ। मलाई निमोनिया भएको रहेछ अनि सास फेर्दा पनि छाती दुख्ने, त्यो उपचार हुँदा हुँदै अहिले आज ठिकै छ, राम्रो भइरहेको छ। सेवा सुविधामा राम्रो छ।
जस अनुरूप मनमोहन मेमोरियल सामुदायिक अस्पतालको निर्माण कार्य सुरु भएको थियो। 2062-63को जनआन्दोलनमा काठमाडौँको गोङ्गबुमा भएको प्रहरी र लोकतन्त्र पक्षधरको झडपमा घाइते भएकाहरूको उपचार गरेर सुरु गरिएको अस्पतालको स्वास्थ्य सेवा विक्रम सम्वत 2063 साल जेठदेखि निरन्तर रूपमा सञ्चालन भइरहेको छ। स्वास्थ्य सेवालाई अझै विस्तार गर्ने क्रममा काठमाडौँ स्थित स्वयम्भूमा विक्रम सम्वत 2070 साल असार 29 गतेदेखि 300 शैय्याको मनमोहन मेमोरियल मेडिकल कलेज तथा टिचिङ अस्पताल पनि सञ्चालनमा ल्याइएको छ।
यस मनमोहन मेमोरियल मेडिकल कलेज तथा शिक्षण अस्पताल काठमाडौँको मुटुमा अवस्थित यो एउटा टर्सरी केयर हस्पिटल हो, जहाँ विशेष गरेर हामीले सम्पूर्ण विशेषज्ञ सेवाहरू उपलब्ध गराइरहेका छौँ। 2070 साल स्थापना कालदेखि अहिलेसम्म दिन प्रतिदिन यस संस्थाको प्रगति हुँदै गइरहेको छ, साथै पेसेन्ट फ्लो पनि बढ्दै रहेको छ। यहाँ मुख्य गरेर 11वटा फ्याकल्टीले अहिले काम गरिरहेको अवस्था छ, जसमा surgery, gynae obs, pediatrics, nephrology, endocrinology, cardiology, neurology, anaesthesia, emergency medicine and यस्तै गरेर सम्पूर्ण सेवाहरू हामीले सञ्चालन गरिरहेका छौँ। हामी कहाँ 128 स्लाइसको सिटी स्क्यान स्थापना भई सेवा दिइरहेका छौँ। यो नेपालमै दोस्रो तेस्रो अवस्थामा छ र चाहिँ हामीले निकट भविष्यमा एमआरआई पनि राख्ने व्यवस्था गर्दैछौँ, जसले गर्दाखेरि चाहिँ न्युरोलोजीको र चाहिँ न्युरोसर्जरीको राम्रो विकास हुनेछ हाम्रो हस्पिटलमा। साथै हामी कहाँ अहिले करिबन 20 बेडको आइसियु, 10 बेडको सिसियु, 10 बेडको एनआइसियु सेवा दिइरहेका छौँ र मुख्य गरेर मनमोहन मेमोरियल मेडिकल कलेज शिक्षण अस्पताल यहाँ निम्न वर्ग जो विपन्न वर्गलाई पनि हामीले चाहिँ सेवाबाट वञ्चित गरेका छैनौँ। जोसित पैसाको चाहिँ खाँचो छ र पैसा छैन भने पनि मान्छेलाई बाँच्ने अधिकारलाई सुसम्पन्न गर्दै हामीले चाहिँ पैसाको खातिर नराखिकन उपचार दिएका छौँ। साथै यो एउटा सहकारीले चलाएको हस्पिटल भएको हुनाले अन्य हस्पिटलभन्दा, अरू चाहिँ प्राइभेट हस्पिटलभन्दा धेरै नै सुपथ मूल्यमा हामीले सेवा दिएका छौँ। राज्यले सञ्चालन गरेको जहाँ करोडौँ अर्बौँ रुपियाँको डोनेसन भएको वीर हस्पिटल, टिचिङ हस्पिटलमा पनि यही किसिमको सेवाहरू प्रदान भइरहेको छ र हामीले चाहिँ कुनै पनि कहीँबाट डोनेसन पनि नहुने र चाहिँ हामीले आफ्नै चाहिँ रिसोर्सबाट सञ्चालन गरेको र 2600 जना सेयर सदस्यहरूको चाहिँ माया प्राप्त भएको यो नेपालको भविष्यमा उत्कृष्ट संस्था हुन्छ भन्ने आशा राखेको छु। यस मनमोहन मेमोरियल मेडिकल कलेजमा भविष्यमा हामीले मोडुलर ओटी राखेर हटलङ मेसिन जडान गरी मुटुको अपरेसन गर्ने हामीले चाहिँ सपना देखेका छौँ। निकट 6 महिनाभित्र हामीले यो चाहिँ सेवा सुरु गर्दछौँ। साथै माइक्रोस्कोप खरिद गरेर ब्रेनको सर्जरी पनि हामीले चाहिँ गर्ने चाहिँ सोच बनाएका छौँ।
सबैका लागि अस्पताल भन्ने मूल नारा लिएर स्थापना भएको यस अस्पतालले विशेषतः सामान्य र मध्यम आर्थिक अवस्था भएका नागरिकलाई सुपथ मूल्यमा उपयुक्त उपचार सेवा प्रदान गर्दै आएको छ। 30 रोपनी क्षेत्रफलमा फैलिएको यस अस्पतालदेखि स्वयम्भू स्तूपा नजिकै पर्ने भएकोले पनि यहाँको वातावरण शान्त र सफा देखिन्छ। व्यवस्थित पार्किङ र बोटबिरुवाले अस्पतालको आवरणमा थप सुन्दरता थपेका छन्। अस्पतालको 4 तले भवन निकै आकर्षक, सुविधा सम्पन्न र फराकिलो छ।
श्रद्धेय नेता तथा पूर्व प्रधानमन्त्री मनमोहन अधिकारीका योगदानलाई चिरस्थायी बनाउने उद्देश्यले शिक्षा, स्वास्थ्य र अनुसन्धानका कामहरू गर्नको लागि 62 साल चैत्र 4 गते हामी 28 जना साथीहरू मिलेर काठमाडौँको ठमेलमा नेपाल स्वास्थ्य सेवा सहकारी संस्था लिमिटेड नामको एउटा सहकारी संस्था दर्ता गरेका थियौँ। यही संस्थाको तर्फबाट 2063 साल ज्येष्ठ 1 गतेदेखि हामीले ठमेलमा 100 शय्याको अस्पताल सञ्चालन गऱ्यौँ। त्यो अस्पताललाई हामीले मनमोहन मेमोरियल सामुदायिक अस्पतालको नामले नेपाली जनताको बिचमा परिचित छ।
चिकित्सक, नर्स, प्रशासन तथा अन्य टेक्निकल सहायक गरी अस्पतालका 330 जना कर्मचारी 24 घण्टा सेवा सुविधा प्रदान गर्न खटिरहेका हुन्छन्, जसका कारण वर्षमा कम्तीमा पनि 1,21,000 भन्दा बढी बिरामीहरूले यस अस्पतालबाट उपचार गराउने गरेका छन्। स्थापना भएको धेरै समय नबित्दै जनतामाझ निकै उँचो र स्वच्छ छवि बनाउन सफल मनमोहन अस्पताल अन्य महँगा, सुविधा सम्पन्न र निकै पुराना अस्पतालको हाराहारीमा पुगिसकेको छ।
त्यो संस्थाद्वारा विशेष गरी शिक्षाको काम पनि दिउँ भन्ने उद्देश्य राखेर हामीले एउटा कलेज, चलिरहेको कलेज किन्यौँ र ललितपुर जिल्लामा मनमोहन Memorial Institute of Health Science नामको कलेज सञ्चालन गर्न 2064 सालमा सुरु गऱ्यौँ। त्यो कलेज अहिले 14वटा विषय हामी पढाउँछौँ। प्रमाणपत्रदेखि डिग्री तहसम्मको पढाइ हुन्छ। त्यो कलेज यो वर्ष नेपालका 777वटा प्राइभेट कलेजहरूभन्दा उत्कृष्ट कलेज मानेर नेपाल सरकारले शिक्षा मन्त्रालयको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले नै हामीलाई पुरस्कार दिनुभएको छ, पुरस्कृत भएको छ त्यो कलेज। यसै गरी अघिल्लो वर्ष त्यो कलेज सिटिबिटीका सम्पूर्ण कोर्सहरूमध्ये नेपाल टप भएको छ। यसको साथसाथै संस्थाले नेपालको पूर्व पश्चिम राजमार्गको किनारमा कम्तीमा 100-100 शय्याको सामुदायिक अस्पताल सञ्चालन गरेर सेवा दिने उद्देश्य राखेर हामीले 69 सालमा झापाको बिर्तामोडमा मनमोहन मेमोरियल पूर्वाञ्चल क्षेत्रीय सामुदायिक अस्पताल स्थापना गरेका छौँ। त्यो 100 शय्याको अस्पताल अहिले पनि झापामा राम्रोसँग जनतालाई सेवा दिन सक्ने गरी सञ्चालन भइरहेको छ। 70 सालमा हामीले मनमोहन मेमोरियल मेडिकल कलेज teaching hospital स्थापना गर्ने उद्देश्य राखेर अहिले स्वयम्भूमा, काठमाडौँ महानगरपालिकाको वडा नम्बर 15 स्वयम्भूमा हामीले निर्माण गरेको भवनमा तत्कालीन मन्त्री परिषदका अध्यक्ष खिलाराज रेग्मीज्यूद्वारा ओपिडीको सुरुवात गऱ्यौँ। त्यो अहिले शिक्षण अस्पतालको रूपमा 300 शय्याको अस्पताल सञ्चालित छ र सम्पूर्ण क्षेत्रको सुविधाहरू हामीले दिन सफल भएका छौँ। हामीसँग केही सुविधाहरू नयाँ थप हुँदैछन्। यसको साथसाथै यो मेडिकल कलेज सञ्चालन गर्नको लागि हामीले सैद्धान्तिक विषय पढाउनको लागि काठमाडौँको थानकोट छेउमा दहचोकमा भवन निर्माण गरेका छौँ। त्यहाँ हाम्रो फराकिलो एरियामा बेसिक साइन्स बिल्डिङ तयार छ। यसको मात्र नभएर हामीले उच्च शिक्षामा पनि महत्त्वपूर्ण भूमिका गर्ने उद्देश्यका साथ धादिङ जिल्लामा धुनीबेसी नगरपालिकाको वडा नम्बर 2 र 3 मा मनमोहन अधिकारी सहकारी विश्वविद्यालय स्थापना गर्ने उद्देश्यका साथ जमिन खरिद गरेका छौँ र त्यसको लागि हामीले प्रदेश सरकार समक्ष पनि आफ्नो प्रस्तावहरू पेश गरिसकेका छौँ। यसको साथै त्यही धुनीबेसी नगरपालिकाको वडा नम्बर 3 मा मनमोहन अधिकारी आयुर्वेदिक मेडिकल कलेज सञ्चालन गर्नको लागि यति बेला भवन निर्माण भइरहेको छ र यसरी हामीले श्रद्धेय नेता मनमोहन अधिकारीको नाममा उहाँका योगदानलाई चिरस्थायी बनाउनको लागि यो संस्था स्थापना गरेर आजसम्म यो ठाउँमा आइपुगेका छौँ। 28 जनाबाट सुरु भएको यात्रा अहिले हामी 2600 भन्दा बढी सदस्यहरू छौँ र सेवाको स्तर पनि हामीले गर्दै आएको छौँ, राम्रो गरेका छौँ। अब भविष्यमा मेडिकल कलेजको स्थापना सञ्चालन भइसकेपछि झापामा सुरु गरे जस्तै देशको अरू भागमा पनि मध्यमाञ्चलको लालबन्दीमा, त्यसै गरी बुटवल एरियामा, सुर्खेत एरियामा र सुदूरपश्चिममा पनि सय सय शैय्याको अस्पताल सञ्चालन गर्ने संस्थाको लक्ष्य कायमै छ।
अस्पतालले शिक्षा र स्वास्थ्य दुवै क्षेत्रलाई जोडेको छ। यहाँ +2 देखि स्नातक तहसम्म पब्लिक हेल्थ, नर्सिङ लगायत विभिन्न स्वास्थ्य सम्बन्धी विषयमा विज्ञहरूबाट अध्यापन गराइन्छ। सैद्धान्तिक शिक्षा सँगसँगै प्रयोगात्मक शिक्षालाई पनि समानान्तर रूपमा लग्ने भएकोले होला यहाँ देशबाट मात्र होइन विदेशबाट समेत पढ्न आउने विद्यार्थीहरू छन्। यसर्थ मनमोहन अस्पतालले वर्तमानमा स्वास्थ्य उपचार प्रदान गर्नुका साथै भविष्यमा सेवा प्रदान गर्ने जनशक्ति उत्पादनमा पनि निकै टेवा पुर्याएको छ।
अनि गाउँतिरको मान्छे कता कतै अब हस्पिटलमा गयो, गएर रोग पत्ता लगाउनु सकेन, आफ्नो रोग पत्ता लगाउनु नसकेर अब कति हिँड्यो भन्थ्यो, कता अर्को हस्पिटल अरू अरू हस्पिटल खोज्न थाल्यो। तर मेरो यो यहीँ आइपुगेर यही हस्पिटलले मेरो चाहिँ व्यथा पत्ता लागेको र मलाई ठिकै भयो भन्ने मलाई यति महसुस गरेको छ। मुटु दुख्ने पनि सिद्धियो, ज्वरो आएको पनि छैन, सबै कुरो ठिक भएको छ।
शारीरिक तथा मानसिक स्वास्थ्यका लागि औषधि उपचारका साथसाथै व्यायाम र परामर्श पनि उत्तिकै आवश्यक छ भन्ने कुरा आत्मसात गर्दै अस्पतालले फिजियोथेरापी तथा काउन्सिलिङको सुविधा समेत दिँदै आएको छ। आइसियु तथा अपरेसन थिएटर अत्यन्तै संवेदनशील क्षेत्र भएकोले बिरामीलाई विज्ञहरूको उचित सुरक्षा तथा निगरानीमा राखिएको हुन्छ।
हलुका सुन्निने होइन, कहिलेकाहीँ यो ढाडतिर घोच्ने दुख्ने जचाइदिनु भयो उहाँले, राम्रोसँग जचाइदिनु भयो कि मेरो। अनि तपाईँहरूलाई पित्त थैलीमा पत्थरी भएको छ भन्नुभयो कि अपरेसन गऱ्यो। अब आज 4-5 दिन भयो, डिस्चार्ज हुँदैछु। राम्रो लागिरहेको छ मलाई, राम्रै लागेको छ।
विदेशबाट ल्याइएका अत्याधुनिक प्रविधि र उपकरणको माध्यमबाट बिरामीको विशेष किसिमले उपचार गरिन्छ। यस्ता संवेदनशील विभागमा मात्र नभएर अस्पतालका हरेक वार्डमा आधुनिक उपकरण तथा उपचार विधिको प्रयोग गरिन्छ। अस्पतालमा video x-ray, CT scan, blood ब्याङ्कसँगै सुविधा सम्पन्न ल्याबोरेटरी पनि उपलब्ध छ। बिरामीहरूको सेवा र सुविधामा कुनै किसिमको कमी वा ढिलाइ नहोस् भनेर प्रशस्त नर्स तथा कर्मचारी खटाइएको छ।
हाम्रो चाहिँ यो मनमोहन हस्पिटलमा चाहिँ अहिले हामीले 3 सिफ्ट ड्युटी गर्छौँ होइन। त्यसमा चाहिँ अब हाम्रो ड्युटी सिफ्ट भनेको चाहिँ मर्निङ, इभिनिङ, नाइट हुन्छ। बिरामीलाई चाहिँ अपरेसन जानुभन्दा अगाडि चाहिँ के के तयारी गर्ने त्यो सबै तयारी गर्छौँ।
होइन। तयारी गरिसकेपछि चाहिँ बिरामीलाई चाहिँ हामीले चाहिँ ओटीमा गएर सिफ्ट गर्छौँ। वहाँ गएर अनि हामीले ह्यान्डओभरहरू दिन्छौँ बिरामीको। अनि एक दिन चाहिँ पोस्टमा बस्नुहुन्छ र त्यसपछि चाहिँ आएर सर्जरी वार्डमै आएर सिफ्ट हुनुहुन्छ। यहाँको स्टाफहरू चाहिँ यति राम्रोसँग केयर गर्नुभएको छ, उहाँहरूले बिरामीहरूलाई चाहिँ दिनरात नभनी खटेर बिरामीलाई चाहिँ केयर गर्नुपर्छ भनेर माथिदेखि नै यो कुरा चाहिँ पहिल्यैदेखि भइरहेको भएर यो चाहिँ यहाँ तपाईँहरूले पाउनुहुन्न। मनमोहनमा चाहिँ एकदम राम्रो बोली भएको होइन, केयरमा पनि सँगसँगै बिरामीलाई चाहिँ आफ्नै जस्तो गरेर उहाँहरूले चाहिँ केयर गरिरहनु भएको छ नर्सहरूले।
एउटै छतमुनि सबै किसिमका सेवा सुविधा उपलब्ध भएकोले पनि होला मनमोहन अस्पताल धेरै नागरिकको रोजाइमा पर्न सफल भएको छ।
म चाहिँ एपेन्डिक्स भएर आएको। डक्टरलाई देखाएँ। डक्टरलाई देखाएपछि उहाँले एपेन्डिक्स भनिदिनु भयो। डाइरेक्ट इमर्जेन्सीमा लिएर आएर भर्ना गरिदियो। अपरेसन थिएटरमा लगेर मेरो अपरेसन भयो। अपरेसन गर्नुपर्छ भन्ने बित्तिकै मलाई डर लागिरहेको थियो, किनभने अब अन्य अस्पतालहरूमा लापरवाही हुन्छ। अस्ति मात्रै ओम हस्पिटलमा मान्छे अपरेसन गर्दाखेरि लापरवाही भएर मान्छे त्यहीँ बितेको कारणले मलाई पनि डर लागिरहेको थियो। तर पनि त्यो हस्पिटलमा सचेत भयो अपरेसनको लागि, मलाई राम्रै भयो।
समयसँगै आफूलाई परिमार्जन गर्न प्रतिबद्ध अस्पतालले हालै सीसीयू अर्थात् कोरोनरी इन्टेन्सिभ केयर युनिट पनि सञ्चालन गरेको छ। आगामी दिनमा न्युरो सम्बन्धी उपचार पनि प्रदान गर्ने अस्पतालका प्रतिनिधिको प्रतिबद्धता छ।
कोरोनरी केयर युनिट, यो 10 बेडको कोरोनरी केयर युनिट इस्टाब्लिस हुँदैछ यहाँ। अब हामी 1-2 हप्तामै यो रन गर्दैछौँ। त्यसपछि कोरोनरी केयरको पेसेन्टहरूले अरू जेनरल केयरको पेसेन्टले पाएको सर्भिस जस्तै हाम्रै मनमोहन हस्पिटलमा कोरोनरी केयरको सर्भिस पाउनेछन्।
प्रविधिकै कुरा गर्ने हो भने अस्पतालले आधुनिक प्रविधिको भरपूर प्रयोग गरेर टेलिमेडिसिन जस्तो बिल्कुलै नयाँ तरिकाले बिरामीलाई सेवा सुविधा प्रदान गरिरहेको छ। यस अन्तर्गत कुनै पनि बिरामीले फलोअपका लागि होस् या परामर्शका लागि विदेश धाइरहनु पर्दैन। अन्य देशका चिकित्सकहरूसँग भिडियो कन्फरेन्स मार्फत आफ्ना समस्या ढुक्कसँग राख्न सकिन्छ।
हरेक बिरामी जो आर्थिक रूपमा विपन्न छन् र उहाँहरूलाई चाहिँ हाम्रो नेपाली धेरैजसो भारतमा आफ्नो इलाजको सिलसिलामा स्वास्थ्य लाभको लागि उता जानुहुन्छ र एउटा बिरामी त्यहाँ जाँदा लाखौँ रुपियाँ खर्च हुन्छ, किनभने एउटा बिरामी मात्र होइन, बिरामीसँग उसको फ्यामिली मेम्बर कम्तीमा एक दुईजना जान्छन्। र त्यही कुरा ओपिडी कन्सल्टेसनको लागि नै वा यहीँको डक्टरले इलाज गरेकोमा, जाँचबुझ गरेकोमा केही शङ्का लागेमा मान्छेलाई आफ्नो सेकेन्ड ओपिनियनको लागि होइन ठुलै डक्टरसित अर्कै देशमा लिउँ भन्दा त्यसको लागि चाहिँ त्यहाँ नगइकन त्यहीँको डक्टरलाई हामीले यहीँबाट भिडियो कन्फरेन्सिङ या टेलिमेडिसिन भनौँ, टेलिमेडिसिनको मार्फत उहाँहरूलाई चाहिँ हामीले त्यो सेवा सुविधा गराउँछौँ।
श्रद्धेय नेता मनमोहन अधिकारीको इच्छा अनुरूप अस्पताल ज्येष्ठ नागरिक मैत्री छ। पैसाको अभावले गर्दा कोही पनि नागरिक गुणस्तरीय स्वास्थ्य सेवाबाट वञ्चित हुन नपरोस् भनेर आर्थिक रूपमा कमजोर बिरामीलाई उपचार खर्चमा छुट गरिदिने, विशेष सेवा प्रदान गर्ने जस्ता कार्यहरू गर्दै आएको छ अस्पतालले।
हामी उदयपुरबाट आएको, यहाँ बुवालाई बिमार उपचार छातीको बिमारको लागि लिएर आएको। यहाँनिर अति नै राम्रो छ भन्ने, वृद्ध उयसको लागि राम्रो छ भनेर यहाँ ल्याएको हामीले। उहाँहरूले अब हप्ता दिन जस्तो राख्नुपर्छ भन्नुभएको छ। हप्ता दिनभित्रसम्ममा अब विषय हुँदै जान्छ भन्नुभएको छ उहाँहरूले। अनि अति नै राम्रै भइरहेको छ यहाँनिर उपचारहरू।
राजधानीमा अस्पताल, डाक्टर र स्वास्थ्य कर्मचारीहरू धेरै छन्। हाम्रो देशमा अझै पनि त्यस्ता विकट ठाउँहरू छन् जहाँ सिटामोल ट्याब्लेट र जीवनजल नपाएर सर्वसाधारण नागरिकले ज्यान गुमाइरहनु परेको छ। यस्तो अवस्थामा मनमोहन अस्पतालले ग्रामीण तथा ओझेलमा परेका क्षेत्रहरूमा निशुल्क स्वास्थ्य शिविर पनि सञ्चालन गर्दै आइरहेको छ। यसरी देशका हरेक तह र तब्काका व्यक्तिलाई आफ्नो गुणस्तरीय, सर्वसुलभ उपचार सेवा मार्फत स्वस्थ र सुखी जीवन प्रदान गर्दै आएको मनमोहन अस्पतालले सबैका लागि अस्पताल भन्ने आफ्नो नारालाई पूर्ण रूपमा साकार गर्न सफल देखिन्छ। सस्तो, सुलभ तथा प्रभावकारी स्वास्थ्य सेवा पाएका नागरिकहरू पनि अस्पतालको यो सुविधाबाट दङ्ग छन्।